शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिभा। सुरु गरौँ शत प्रतिशत समाचार। राष्ट्रपति तथा नेपाली सेनाकी परमाधिपति विद्यादेवी भण्डारीद्वारा भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको पदवी प्रदान। बिहिबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक कार्यक्रममा राष्ट्रपति भण्डारीले नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको प्रदान गर्नुभएको हो दर्ज्यानी चिन्ह। उक्त कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा लगायत दुवै देशका अन्य अधिकारीहरू हुनुहुन्थ्यो उपस्थित। मानार्थ महारथी पाएपछि नरवणेले राष्ट्रपति भण्डारीसँग गर्नुभएको थियो भेटवार्ता। राष्ट्रपति भण्डारी र नरवणेबीच द्विपक्षीय सहयोगका विषयमा भएको थियो कुराकानी। नेपाल र भारतबीच एकअर्का सेना प्रमुखलाई मानार्थ महारथी दिनेछ प्रचलन। भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणेद्वारा सैनिक मञ्चको वीर स्मारिकामा श्रद्धाञ्जली अर्पण। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा 3 दिवसीय औपचारिक भ्रमणका लागि नरवणे बुधबार आउनु भएको हो नेपाल। लगत्तै नेपाली सेनाले बिहिबार बिहान सैनिक मुख्यालय जंगी अड्डामा गरेको छ सम्मान गारद अर्पण। नेपालमा थप 3051 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 13,068 PCR नमुना परीक्षण गर्दा 1842 पुरुष र 1209 महिलामा संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 पुग्यो। काठमाडौँ उपत्यकामा मात्रै 1398 संक्रमित थपिए, जसमध्ये काठमाडौँका 1091, भक्तपुरका 147 र ललितपुरका 160 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। अहिले देशभर सक्रिय संक्रमितको संख्या 36,514 रहेको तथ्याङ्क। देशभरि थप 3430 जना संक्रमण मुक्त भएसँगै हालसम्म 1,48,408 निको भएर घर फर्किए। पछिल्लो 24 घण्टामा 18 जना संक्रमितको मृत्यु। यो सँगै मृत्यु हुनेको कुल संख्या 1052 पुग्यो। कोरोना भाइरस परीक्षण र उपचार निशुल्क गर्न सर्वोच्च अदालतले दिएको आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन खारेज। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले सरकारको पुनरावलोकन निवेदन खारेजको गरेको हो फैसला। पुनरावलोकन निवेदन खारेज भएसँगै अब सरकारले कोरोना परीक्षण र उपचार निशुल्क गर्नुपर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्तिक 17 गते पुनरावलोकन निवेदन गरेको थियो दर्ता। आदेश सर्वोच्चबाटै प्रतिपादित नजिर विपरीत रहेको समेत उल्लेख। रोगको अवस्था, भौतिक पूर्वाधार, जनशक्ति लगायतका विषयमा विश्लेषण नै नगरी अदालतले आदेश गरेको निवेदनमा थियो उल्लेख। सरकारले मेलम्ची खानेपानी आयोजना छिटो सम्पन्न गर्न आवश्यक सबै सहयोग गर्ने। मेलम्ची खानेपानी आयोजना छिटो सम्पन्न गर्न अर्थ मन्त्रालयले आवश्यक सबै सहयोग गर्ने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। मेलम्चीको काम प्रभावकारी रूपमा अघि बढाउन राज्यका सम्बद्ध निकायबीच समन्वय गरिने। खानेपानी मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनामा अहिले सबै पक्ष खटिएर काम गरिरहेको गराउनु भएको थियो जानकारी। आर्थिक वर्ष 2077-78 को बजेट कार्यान्वयन, विशेष गरी पुँजीगत खर्चको अवस्था, विद्यमान समस्या र समाधानका बारेमा अर्थमन्त्री पौडेलले मन्त्रालयमा थाल्नु भएको छ आवश्यक छलफल। Media Alliance Nepal, Nepal Cable Television व्यवसायी महासंघ र नेपाल विज्ञापन संघ आनद्वारा विज्ञापन बोर्डको गठनमा भएको ढिलाइप्रति सरकारको ध्यानाकर्षण। संयुक्त सूचना जारी गर्दै तीन संस्थाद्वारा ऐनको भावना र मर्म अनुसार तत्काल व्यावसायिक व्यक्तिहरूको सहभागितामा बोर्ड गठन गर्न माग। पत्रपत्रिका, रेडियो, टेलिभिजनका अतिरिक्त इन्टरनेट तथा सामाजिक सञ्जाल मार्फत भइरहेको विज्ञापन व्यवसायलाई समेत नियमन गर्न माग। अनुमति नलिएका टेलिभिजनमा विज्ञापन प्रसारण भइरहेकाले त्यसलाई तत्काल विज्ञापन रहित बनाउन र प्रतिबन्ध लगाउन समेत माग। नेपाल वायु सेवा निगमले हाल प्रयोगमा रहेको 30 वर्ष पुरानो सिस्टमलाई विस्थापित गर्दै नयाँ सफ्टवेयर जडान गर्ने। हाल प्रयोगमा रहेको सफ्टवेयरबाट अनलाइन टिकटिङ लगायतका अत्याधुनिक सेवा दिन सम्भव नभएकाले निगम नयाँ सिस्टमको तयारीमा। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले पुरानो सिस्टम हटाएर नयाँ सिस्टम ल्याउने गरेको छ तयारी, जसको प्रयोगले आधुनिक सेवा र सुविधाका साथमा अनलाइन टिकटदेखि मोबाइल एपसम्मको सुविधा थप हुने। हाल प्रयोगमा रहेको सिस्टम 20 वर्षसम्मको अग्रिम भुक्तानी दिएर खरिद गरिएकाले क्रमशः विस्थापित गर्ने निगमको तयारी। निगमले नयाँ सिस्टम आगामी 6 महिनाभित्रमा जडान गर्ने।
अनलाइन मार्फत टिकट बुकिङ, मोबाइल मार्फत सूचना तथा सन्देशहरू प्रवाह गर्ने व्यवस्थाले सेवाग्राहीमा निगमप्रति विश्वास र सन्तुष्टि मिल्ने उल्लेख। सार्क राष्ट्रमा डिजिटल कमन करेन्सी प्रचलनमा ल्याउनुपर्ने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। डिजिटल कमन करेन्सी प्रचलनमा ल्याउन सार्क फाइनान्स स्तरमा अध्ययन गर्नुपर्ने बेला आएको गभर्नर अधिकारीको भनाई। युरोपका देशहरूले युरोलाई कमन करेन्सीको रूपमा प्रचलनमा ल्याए जस्तै सार्क राष्ट्रहरूले पनि भर्चुअल कमन करेन्सी प्रचलनमा ल्याउनुपर्ने धारणा व्यक्त। कोभिड-19का कारण विद्युतीय कारोबार उल्लेख्य रूपमा वृद्धि भएको र यसले वित्तीय पहुँचमा वृद्धि हुने गभर्नर अधिकारीको तर्क। मिटिङमा सार्क राष्ट्रका केन्द्रीय बैंकका गभर्नर, डेपुटी गभर्नर लगायतको रहेको थियो सहभागिता। देशमा लगानी भित्रदैन भन्ने डरले चिनी मिल्सहरूलाई कारबाही नगरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। कोभिडको समयमा उद्योगीहरूलाई कारबाही गरी हतोत्साही पार्न नसकिएको मन्त्री भट्टको भनाई। मन्त्रालयले चिनी उद्योगहरूलाई बचाउने गरी वस्तुवादी वैज्ञानिक निकास दिन निरन्तर छलफल गरिरहेको समेत मन्त्री भट्टद्वारा जानकारी। संसदीय समितिद्वारा रौतहटको श्रीराम सुगर मिल्सले उखु किसानहरूलाई नदिएको रकम एक महिनाभित्र भुक्तानी हुने गरी समन्वय गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन। श्रीराम सुगर मिल्सबाट उत्पन्न समस्याको समाधान एक महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन मन्त्रालयलाई निर्देशन। रौतहटमा रहेको श्रीराम सुगर मिल्सले किसानबाट उखु खरिद गरी करोडौं रुपैयाँ दिएको छैन भुक्तानी। 8-10 महिना यता उद्योग बन्द गरी मजदुरको समेत दिएको छैन पारिश्रमिक। समितिका सभापति विमल प्रसाद श्रीवास्तवद्वारा उद्योग मन्त्रालयले एक महिनाभित्र सबै निकायसँग समन्वय गरी समस्याको निकास दिई समितिलाई जानकारी दिन निर्देशन दिइएको जानकारी। सुगर मिल्सले किसानबाट उखु खरिद गरेको भुक्तानी नदी गत साउन 11 गते सूचना प्रकाशन गरी उद्योग सधैँको लागि बन्द भएको गराएको थियो जानकारी। राजनीतिक दलका शीर्ष नेताहरूले माफियासँग मिलेर शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै आउनुभएका डाक्टर गोविन्द केसीको आरोप। सबै स्वास्थ्य र शिक्षण संस्थाहरूमा आफ्ना कार्यकर्ताहरू भर्ती केन्द्र बनाएर धराशायी बनाइरहेको केसीको आरोप। आफूसँग भएका सम्झौताहरू कार्यान्वयनमा सरकार उदासीन देखिएको भन्दै निरन्तर खबरदारीको आवश्यकता रहेको तर्क। 19औं अनसनका समयमा आफूसँग भएका सम्झौताहरू कार्यान्वयनको कुन चरणमा पुग्यो भनेर सरकारलाई डाक्टर केसीको प्रश्न। शुक्रबार बस्ने गरी तय भएको नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गते सोमबारका लागि तय। बिहिबार भएको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा एजेन्डाबारे सहमति नजुटेपछि सारिएको हो बैठक। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले एक प्रेस विज्ञप्ति जारी गर्दै बैठक सरेको बारे दिनुभएको हो जानकारी। विज्ञप्ति अनुसार अब सोमबार दिउँसो 1 बजे कंग्रेस केन्द्रीय कार्य समिति बैठक बस्ने। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुगिसक्दा प्राविधिक जनशक्तिको अभावले उपकरण जडानको काम अघि बढ्न सकेन। राष्ट्रिय गौरवको यो आयोजनाको अवधि छ आगामी डिसेम्बरसम्म। यही सेप्टेम्बर अन्त्य वा अक्टोबर पहिलो सातासम्ममा प्राविधिक जनशक्ति आउने भने पनि आएनन्। प्राविधिक जनशक्तिले करिब 3 महिनाको समय माग। विदेशबाट आउनुपर्ने सबै उपकरण आइसकेको आयोजनाको भनाई। उपकरण जडानका लागि स्वदेशी दक्ष जनशक्ति नहुँदा विदेशबाट नआएसम्म छैन सम्भव। विमानस्थलको आइसिपी 01 को लागि चीनबाट र आइसिपी 02 को लागि अमेरिका, अस्ट्रिया र थाइल्यान्डबाट ल्याउनुपर्छ प्राविधिक जनशक्ति। जनशक्ति ल्याउने विषयमा पर्यटन मन्त्रालयसँग समन्वय भइरहेको र आयोजनाले लिखित रूपमै पर्यटन मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालयमा अनुरोध गरिसकेको आयोजनाको दावी। अहिले ल्यान्डस्केपिङ, पेरिमिटर सडक, सेन्ट्री पोस्ट निर्माण जस्ता भइरहेको छ कामहरू। आयोजनाले चीनबाट 35 जना प्राविधिक इन्जिनियर गरेको छ माग। चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले सन् 2014 डिसेम्बर 31मा 6 अर्ब 22 करोड 51 लाख 20,227 रुपैयाँमा ग्लोबल टेन्डर मार्फत विमानस्थल निर्माणको लिएको थियो ठेक्का। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 8 बकण्डेका किसानहरू तरकारी खेतीमा आकर्षित। एकै गाउँका 20 परिवार कृषक समूह गठन गरेर व्यावसायिक तरकारी खेतीमा लागे। मकै तथा गहुँ छर्ने जमिनमा समेत कृषकहरूले तरकारी लगाउन थाले। प्रविधिको विकाससँगै त्यहाँका कृषकहरूले पोली हाउसमा टमाटर खेती समेत गरे। सदरमुकाम नजिक भएकाले किसानलाई बजारको छैन अभाव। तरकारीलाई नगदे बालीका रूपमा खेती गरिरहेका किसानले वार्षिक 80,000देखि 4 लाखसम्म गर्ने गरेका छन् आमदानी।
किसानले बालीमा लाग्ने रोग किराको समस्या भने खेप्नु परेको छ वर्षेनी। कोरोना संक्रमण पुष्टि भएका सुदूरपश्चिमका प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह अस्पताल भर्ना। 15 गते कोरोना संक्रमण पुष्टि भएपछि मन्त्री शाह बस्नु भएको थियो होम आइसोलेसनमा। स्वास्थ्यमा समस्या आएपछि मन्त्री शाहलाई बिहिबार सेती प्रादेशिक अस्पतालको अस्थायी कोरोना अस्पतालमा गरिएको हो भर्ना। नाकबाट रगत बगेपछि शाहलाई अस्पताल भर्ना गरिएको अस्पताल स्रोतको भनाई। चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी क्षेत्रको लौखानीमा दुईवटा गैंडा मृत अवस्थामा फेला। निकुञ्जको पश्चिमी क्षेत्रको लौखानीमा निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको टोलीले गस्ती गर्ने क्रममा माउ र बच्चा गैंडा फेला पारेको हो मृत अवस्थामा। पोथी गैंडाको खाग नभेटिएका कारण तस्करले मारेको हुन सक्ने आशंका। आर्थिक वर्ष 2077-78 को 7 महिनामा मात्रै चितवनमा 11वटा गैंडाको मृत्यु भएकोमा 9वटा गैंडा कालगतिले मरेको निकुञ्जको भनाई। सन् 2015 को गैंडा गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जका 605 सहित नेपालमा 645वटा रहेका छन् गैंडा। चीनद्वारा ताइवानको विषयलाई लिएर अमेरिकामाथि कडा कदम चाल्ने चेतावनी। अमेरिकाले ताइवानसँग 60 मिलियन डलर करिब 44 अर्ब रुपैयाँको सैन्य हतियार बेच्ने सम्झौता रद्द नगरे अमेरिका विरुद्ध कडा कदम चाल्न सक्ने उल्लेख। केही दिन अघि मात्रै अमेरिकाले ताइवानसँग गरेको थियो सैन्य सम्झौता। अमेरिका र ताइवान बीच भएको सम्झौतामाथि चीनले लगातार जनाउँदै आएको छ कडा आपत्ति। अमेरिकाले ताइवानलाई 60 मिलियन डलरको बेच्दैछ सशस्त्र ड्रोन। अमेरिकाबाट हात हतियार पाएपछि ताइवानको आफ्नो सैन्य शक्ति र राजनीतिक स्थायित्व कायम गर्न सफल हुने विश्लेषकहरूको छ अनुमान। गृहयुद्धको क्रममा ताइवान चीनबाट 1949मा भएको थियो विभाजित। भारतको रिपब्लिक टेलिभिजनका सम्पादक अर्नब गोस्वामीलाई 14 दिनको न्यायिक हिरासतमा पठाइयो। अर्नब बाहेक अन्य दुईजनालाई सन् 2018मा एक व्यक्तिको आत्महत्याका लागि उक्साएको छ आरोप। गोस्वामीका वकिल अबाद पोण्डाले धरौटीमा रिहाईका लागि गराएका छन् निवेदन दर्ता। नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण मंसिर दोस्रो साताबाट सुरु हुने। नेपाल क्रिकेट संघ क्यानद्वारा मंसिर दोस्रो साताबाट क्रिकेट टिमको प्रशिक्षण सुरु गर्ने जानकारी। राष्ट्रिय खेलकुद परिषदले प्रशिक्षणको अनुमति दिएपछि क्यान प्रशिक्षणको जुटेको हो तयारीमा। राखेपबाट प्रशिक्षणको अनुमति पाएको र छठपछि अभ्यास सुरु गराउने तयारी भइरहेको क्यानका अध्यक्ष चतुर बहादुर चन्दको भनाई। कोरोना भाइरसको महामारीको कारण करिब 8 महिनाबाट क्रिकेट टिमका खेलाडीले पाएका छैनन् सामूहिक अभ्यास गर्न। सरकार, राखेप र आईसीसीको प्रोटोकल पालना गर्दै क्यानले खेलाडीहरूलाई मंसिरबाट अभ्यासमा फर्काउने गरेको हो तयारी। काठमाडौँ बाहिर र काठमाडौँमै रहेका खेलाडीहरूको PCR परीक्षण गरेपछि प्रशिक्षणमा सामेल गराइने। खेलाडी लगायत प्रशिक्षक टोली, ग्राउन्ड स्टाफहरू सबैलाई मैदानमा खाने बस्ने व्यवस्था मिलाइयो। यसअघि क्यानले राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण भदौ 1 गतेबाट सुरु गर्ने गरेको थियो तयारी। क्यानले प्रशिक्षणका लागि 24 भन्दा बढी खेलाडी बोलाउने गरेको छ तयारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।